नाम लेखेर साइन गराइदिउँ भने।
हो, त्यति गर्नु हुन्छ।
यो पत्रिकालाई एकचोटि ढाप्पै पारिदिनु। यो कसैले एक एकले नबोलाउनु कि पत्रकारहरूलाई धन्यवाद भन्नु सक्यो त।
त्यो एकैचोटि गरिदिनु सबैलाई, त्यो छिटो मिठो त्यही गर्नु, नाम भन्नु परेन कसैलाई।
होइन, धेरै छैन आखिरी भन्दा पनि
होइन होइन, हुन्छ। आखिर त्यो भरे हामीले काट्नै पर्छ त्यो, किन भनिराख्नु त।
अब तपाईँले।
87 खबरलाई एकचोटि उयो गरिदिउँ न। ल, हामी सबै त्यहीँबाट हो।
मैले यहाँनिरको ध्यान आकर्षण गरेँ।
प्ले भएको छैन तपाईँको।
यो हाम्रो ऐतिहासिक तथा धार्मिक तीर्थस्थल चिल्लागढ धाममा विगत 2 वर्षदेखि लगाइँदै आएको महाशिवरात्रि मेला यस वर्ष पनि यही फागुन 13 र 14 गते लगाउनको लागि आज यस चिल्लागढ धाम व्यवस्थापन समितिका अध्यक्ष श्री शिशिर तुम्बापोज्यूको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
मेला पर्दैन। यता यता यतै
त्यस्तै कार्यपालिका सदस्य आदरणीय रुका ढकालज्यूलाई विशिष्ट अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै वडा सदस्य दलबहादुर युङ्गाज्यूलाई विशिष्ट अतिथिको आतिथ्य ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै वडा सदस्य झगरसिंह अधिकारीज्यूलाई पनि विशिष्ट अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै यो चिल्लागढ धामकी संरक्षिका माता तुलसा देवी कार्की काफ्लेज्यूलाई पनि विशिष्ट अतिथिको आसन गर्न अनुरोध गर्दछु। त्यस्तै सम्पूर्ण यस धामकी कोषाध्यक्ष सीता खत्रीज्यू, नारायण नेपालज्यू, हाङसाङ
रातमा
किराँत हाङसाङ माङ्गे मन्दिरका उपाध्यक्ष दलबहादुर समाम्फेज्यू, तुलसी राम मिश्रज्यू, अम्बिका ढका दाहालज्यू, तारा मिश्रज्यू, गङ्गा नेउपानेज्यू, दुर्गा मन्दिरको अध्यक्ष हुनुहुन्छ सुखवीर लिम्बूज्यू र सम्पूर्ण उपस्थित यहाँ पत्रकार सम्मेलनमा उपस्थित भएका यस धामका चाहिँ सदस्यज्यूहरू, धामका सदस्यज्यूहरू र म हाम्रो आजका अध्यक्षज्यूलाई
गङ्गा नेपाल अहिले पर्दैन, उहाँले सोध्नुहुन्छ,
र अब हाम्रो यो पत्रकार र झापा न्युज टिभीबाट डायमन्ड कार्कीज्यू, भूगोल नेटवर्क जीके शर्मा तामाङ शेर्मा तामाङज्यू, सृजनशील खबर किशोर राईज्यू, 87 खबर पत्रिका सेलिङ केसीज्यू, आदरणीय दादाराम विष्टज्यू र अब अरू पनि पत्रकारज्यूहरू आउनुहुन्छ होला। मैले यो थाँती राख्दै अब पत्रकार सम्मेलन चाहिँ सुरु गरिदिनु हुन चाहिँ म अध्यक्षज्यूकोलाई अनुरोध गर्दछु। अध्यक्ष
उहाँले सोध्ने हो।
होइन, तपाईँले भन्नुहोस् पहिला, अनि मात्रै सोध्नु भयो।
पत्रकार अनि मात्रै सुरु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, श्री चिल्लागढ व्यवस्थापन समितिका सचिव श्री प्रसाद अधिकारीज्यू, ए अधिकारीज्यू, सरी, धेरैवटा नाम भएकोले गर्दा तपाईँको उपस्थित हाम्रा यसै वार्डका जनप्रतिनिधिज्यूहरू, कार्यपालिका सदस्य, वडा सदस्यज्यू र यो धाम परिषदभित्रका सम्पूर्ण मन्दिरका समितिका साथीहरू र मूल व्यवस्थापन समितिका साथीहरू र चिल्लागढवासी भाइहरू, युवाहरू, साथीहरू र सर्वप्रथम त सबैभन्दा पहिला यस चिल्लागढ धामलाई माया गरेर सालिन्दा गत वर्ष अगाडि 2 वर्ष, यो तेस्रो वर्षमा पनि सहयोग गरिराख्नुहुने मिडियाकर्मी साथीहरू, पत्रकारज्यूहरू सम्पूर्णलाई एकमुष्ट फेरि पनि तपाईँहरूलाई स्वागत गर्दै धन्यवाद दिन चाहन्छु।
निधि।
र यसपालि यो शिवरात्रि मेला 2081 फागुन 13 र 14 यसै शिवसतासी वडा नम्बर 9 चिल्लागढ धाममा गत वर्ष झैँ यो वर्ष पनि भव्य रूपमा र सभ्य रूपमा लगाउने भन्ने हाम्रो समितिको निर्णय र सम्पूर्ण बुद्धिजीवी सङ्घ संस्थाको सल्लाहमा र हाम्रो स्थानीय सरकारको अनुमतिमा हामीले यो मेलालाई चाहिँ यो फागुन 13 र 14लाई तोकेका छौँ र अगाडि यसलाई लिएर आएका छौँ। र यस चिल्लागढ धाममा प्रत्येक सालमा किन चिल्लागढ धामलाई शिवरात्रि मेला लाउनुपर्छ भन्ने कुराहरूमा चाहिँ यो चिल्लागढ धाम अति नै पुरानो, आजभन्दा धेरै वर्ष पुरानो चाहिँ हाम्रा गुजुबाजेहरू पनि यहीँ सक्नुभयो र धेरै वर्ष अगाडिका चाहिँ पाँच पाण्डवले यज्ञ गरेको ठाउँ भनेर यस ठाउँलाई प्रमाणित भइसकेको ठाउँलाई व्यापक चाहिँ तपाईँको लोप भएर गइसकेको अवस्थामा यो धेरै कुराहरूको समस्याहरूले गर्दा चिल्लागढ धाम चाहिँ ओझेलमा पर्दै जाने भएकोले यी मेला महोत्सव, यी मनोरञ्जनका कार्यक्रम अनि धार्मिक कार्यक्रम अनि पूजाआजा यी कार्यक्रमहरू हामीले गर्नु परिरहेछ। हामीले दक्षिणमा छौँ, महेन्द्र राजमार्गदेखि 3.5 किलोमिटर तल छौँ। त्यही भएर पनि अलिकति आउने भक्तजनहरूलाई अलिकति टाढो महसुस भइरहेको छ। तर यस ठाउँमा एकपटक आउँदा कुनै चाहिँ कोही यसो घुम्न अथवा दर्शन गर्न एकपटक आउनुभयो भने यस ठाउँको महत्त्व र यस ठाउँबाट प्राप्त हुने र मनोकामनाहरू जे इच्छाहरू पुरा हुने चाहिँ यस ठाउँमा छ, शक्ति त्यस्तो प्राप्त हुनेछ यो ठाउँबाट। र यस ठाउँले चिल्लागढ धामले अहिले गत 3 वर्ष 2 वर्षदेखि तपाईँको यो कामहरू गरेर हामीले शिवरात्रि मेला लगाएका छौँ र आउने बिहान बेलुका भक्तजनहरूको पनि अलिकति केही मात्राहरू बढाएका छौँ, पहिलाभन्दा धेरै राम्रोहरू भएको छन्। तर त्यही पनि यो हामी 87 धाम अर्जुनधारा भन्दा पनि यो अगाडिका इतिहास भोगेको ठाउँलाई पनि हामीले पछाडि राखेका छौँ। त्यसैले यो काममा हामी सबैको साथ सहयोग रहोस् र विशेष गरी पत्रकारज्यूहरूले यो सामाजिक सञ्जालबाट धेरै ठाउँ संसारसम्म पुरा यो सबै मानिसको साथमा पुर्याउन सक्नुहुन्छ। यसलाई चाहिँ यो चिल्लागढ धाम के हो भनेर यसको विशेषता चाहिँ तपाईँहरूसँग केही चाहिँ सहयोग लिँदै तपाईँहरूले गरेका अघिल्लो सालमा गरेका कामहरूलाई यो सालमा पनि तपाईँले त्यसरी नै भूमिका खेलिदिनुहुन्छ भन्ने आशा गर्दै र सम्पूर्ण पत्रकारज्यूहरूलाई र आज भेला हुने यो प्रेस मिट हामीले यो कलाकार यहाँ यस्तो भ्रम हुँदो रहेछ र हामी 13 गते हाम्रो उद्घाटन कार्यक्रम छ हाम्रो यसै वार्डका वडाध्यक्षज्यूबाट दिल्लीलाल खेम्बुज्यू, 14 गते हाम्रा नगरका प्रमुखबाट उद्घाटन हुँदैछ। र मेला महोत्सव चाहिँ एउटा के भएको रहेछ भने अहिले घेराबेरा गरेर टिकट सिस्टम चाहिँ कलाकारहरू ल्याउँदाखेरि हुन्छ भन्ने रहेछ। यो त्यस्तो हुँदैन। यसमा चाहिँ तपाईँको हामी खुल्ला प्रवेश हुन्छ यहाँ, पूजा बिहानदेखि चल्छ। अब तपाईँको चाहिँ कलाकारहरूले नृत्यहरू विभिन्न जात जातिका झाँकी नाचहरू ती नृत्यहरू सबै कुराहरू हुन्छ यहाँनिर। अनि अब राष्ट्रिय स्तरको कलाकार स्थानीय भाइहरू ब्यान्डहरू सबै कुराहरू चाहिँ यहाँ चाहिँ हामी फ्री स्टेजमा चाहिँ मञ्चमा देखाउनेछौँ। र यहाँ चाहिँ कसैले चाहिँ अब शुल्क लाग्छ हामी जाँदैनौँ भन्ने कुराहरू चाहिँ भ्रम हुँदो रहेछ। पहिला धेरै फोन आएको थियो, त्यसलाई पनि तपाईँहरूले क्लियर गरिदिनुहुन्छ होला भन्ने आशा गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद सबैलाई एकमुष्ट धन्यवाद दिँदै।
हुन्छ, अहिले एकछिन मिटिङमा छु कि म एकछिनमा कल गर्छु तपाईँलाई।
प्रश्नहरू छ भने लु पत्रकारज्यूहरूबाट। सँगसँग के सोध्नु छ?
हजुर, हाम्रो क्वेसन चाहिँ के रहेको छ भने यो महाशिवरात्रि यो चिल्लागढमा चाहिँ कहिलेदेखि मनाउन थाल्नु हो भन्ने कुरा चाहिँ क्वेसन हामी गर्न चाहन्छौँ।
हाम्रो यो धेरै वर्ष अगाडि पनि यो चिल्लागढमा लगभग 22-25 वर्ष अगाडि पनि एकपटक मेला लागेको थियो। तर ती मेला निरन्तरता दिनु नसकेको कारणले गर्दाखेरि यो 2079 सालदेखि चाहिँ हामीले सुरु गरेका छौँ।
ओके, यसमा चाहिँ मेन कार्यक्रमहरू चाहिँ के के रहनेछ अलिकति त्यो पनि खुलाइदिनुहोस् न।
यसमा तपाईँको 13 गते चाहिँ हाम्रो मेला उद्घाटन हुन्छ, समय 11 बजी प्रमुख अतिथिबाट।
हजुर,
त्यसपछि हाम्रो 13 गते पनि हाम्रो चाहिँ कलाकार राष्ट्रिय स्तरको कलाकारै भाइ आउनुहुन्छ। तपाईँको 13 गते साँझ पनि हाम्रो यहाँ चाहिँ वरिपरि 87 हाम्रो नगरपालिका वरिपरि कीर्तन मण्डली ग्रुपहरूलाई पनि हामीले निमन्त्रणा गरेका छौँ।
उहाँहरूको प्रतियोगिता र उहाँहरूको कार्यक्रम चाहिँ 6:30 बजीदेखि सुरु हुनेछ साँझ। त्यस्तै अब साँझमा भाइहरूको ब्यान्डहरू पनि छन्, ती कलाकारहरू। अनि 14 गते बिहान शिवरात्रिको मेन दिन चाहिँ बिहान पूजा, मन्दिरमा पूजाआजा, प्रसाद वितरण अनि प्रमुख अतिथिबाट फेरि कार्यक्रम सुरु हुनेछ 14 गतेलाई।
एउटा क्वेसन के रहेको छ भने जुन महाशिवरात्रिमा अलिकति भ्रम पनि अहिले फैलिरहेको छ जुन समाजमा, जुन शिवरात्रिमा चाहिँ अहिले हामीले चाहिँ समाजलाई चाहिँ के जुन शिवरात्रिले चाहिँ के योगदान गरिआएको छ र यसको बारेमा अलिकति खुलाउनु पर्यो, किनभने यहाँ हरेक यस्तो नराम्रो चिजहरू चाहिँ अहिले आइरहेछ समाजमा।
हजुर,
यसलाई रिलेटेड गरेर तपाईँले अलिकति समाजलाई चाहिँ कसरी चाहिँ राम्रो यसले चाहिँ सन्देश दिइरहेको छ भन्ने कुरा पनि हामी यहाँबाट चाहिँ सम्प्रेषण गर्न चाहन्छौँ।
शिवरात्रिको बेलामा अब गाँजा जस्ता हरेक कुराहरू बढ्दो छ भन्ने सुनिन्छ, यसमा चाहिँ तपाईँहरू के छ भने?
यस्तो अब पर्वको रूपमा अब पहिला अब हामी सबैलाई थाहा छ शिवरात्रिको दिन भाङ खाने, लड्डु खाने होइन, अनि चाहिँ अब रमाइलो गर्ने थियो। तर त्यो अहिले त्यो छैन, मानिसमा चेतना आइसकेको छ। सबैभन्दा पहिला चाहिँ हामी चिल्लागढ धाममा शान्तिपूर्वक गए वर्ष तपाईँहरूलाई थाहा छ, गत 2 वर्ष अगाडि पनि हामीले शान्तिपूर्ण र यो भाङ धतुरो रहित कार्यक्रमलाई अगाडि बढाएको छौँ। र यो शिवरात्रि मेला विभिन्न किसिमले पर्वहरू मनाइन्छ, विभिन्न जात जाति विभिन्न धर्महरूको पर्वहरू हुन्छ र सबै पर्व चाहिँ यहाँ चाहिँ सबै जात जातिको सबै धर्मावलम्बीहरूको आस्थाको केन्द्र भएको कारणले गर्दाखेरि यहाँ चाहिँ एउटा मात्रै कार्यक्रम चिल्लागढ धाममा गरिँदैन, सबै कार्यक्रमहरू गरिन्छ। जस्तो महागुरु फाल्गुनन्द जन्म जयन्ती यहीँ मनाइन्छ, महाशिवरात्रि मेला मनाइन्छ, तपाईँको यो चाहिँ पूर्णिमा गुरु पूजा यहाँ चाहिँ धामीहरूको यहीँ मनाइन्छ। यहाँ सम्पूर्ण कार्यक्रमहरू इत्यादिहरू सबै हुँदै जाँदैछ र यो गर्ने ठाउँ चाहिँ महत्त्वपूर्ण ठाउँ भएको कारणले गर्दाखेरि यो शिवरात्रि मेला पनि विशेष गरी चिल्लागढ धामलाई यो अझै चाहिँ यो धेरै मान्छेले नचिनिरहेको ठाउँ भएको कारणले यसलाई अलिकति प्रचार विज्ञापन पनि होस् भन्ने प्लस हुन्छ कि भन्ने हाम्रो सोचले अगाडि बढाएको छ।
अन्त्यमा हामीले चाहिँ हाम्रो क्वेसन चाहिँ के रहेको छ, जुन तपाईँको चिल्लागढ यहाँ चाहिँ अलिकति अब चिनाउने भन्नुभएको छ होइन, यसमा विशेष कसरी चाहिँ चिनाउनुहुन्छ यो तपाईँको चिल्लागढलाई चिनाउनु पर्दाखेरि
यसको वास्तविक चाहिँ यो धेरै इतिहासहरू लामो छन्। हामीले यहाँ चाहिँ
सर्टकटमा अलिकति भनिदिनुहोस् न है।
थोरै यहाँ चाहिँ तपाईँको हिजो घना जङ्गल थियो, यहाँ पछाडि यो मासियो, अलिकति बुढा भए रुखहरू पनि लडेर गयो। इतिहास यस्तो छ जहाँ चाहिँ यहाँ कुनै मान्छे नयाँ मान्छेले आएर यस ठाउँमा चाहिँ नजानिकन यो मुनि रहेको यो कुण्ड यहाँभित्र गहिरो पानी छ, यो पानीमा गएर थोरै फोहोर गर्दा पनि उसलाई चाहिँ किटा जस्तो शरीरमा फोहोर मैला उछ्रिने, बिरामी हुने। अनि यहाँ आउने चाहिँ धेरै वर्ष अगाडिका चाहिँ माछाहरू चाहिँ तपाईँको यो कछुवाहरू यी विभिन्न प्रकारका जातका चाहिँ यहाँ भेटिन्थे। यहाँ चाहिँ तपाईँको त्यो ठाउँमा पुग्नको लागि एक्लै मान्छे जान सकिँदैन थियो। त्यतिखेर फर्कियो जस्तो अलिकति छेउमा पुग्दाखेरि डर हुने, त्यहाँ चाहिँ कस्तो खालको एउटा शक्ति त्यहाँ यहाँबाट प्राप्त हुन्थ्यो, त्यो खालको चाहिँ देख्नु हामीले बाहिरबाट देख्न सकिन्थ्यो। र यो चिल्लागढलाई चाहिँ हिजो बाहिरमा घना जङ्गल भएर बस्दा पनि यहाँभित्र रहेको पानीमा कुनै खालको पात पतिङ्गर मैलाहरू हुन्न थियो। यहाँ चाहिँ सिर्फ तपाईँको यो एउटा चाहिँ फुल मात्रै फुल्ने, अब तपाईँहरूले प्रत्यक्ष देख्नुहुन्छ अहिले कमल फुल फुल्ने समय अब अलिकति अलिक पछाडि चाहिँ अलिक झ्याम्म हुन्छ, अलिक गरम महिना लागेपछि अहिले अलिक कम मरेको छ।
आर्थिक व्यवस्थापन के
आर्थिकको व्यवस्थापन त हामी सङ्घ संस्था, व्यवसाय, स्थानीय सरकार,
कति जति लगानी होला खर्च?
हाम्रो अघिल्लो वर्ष पनि 7 लाख माथि खर्च आएको थियो। यसपालि पनि हाम्रो त्यही छ अनुमान 8-7 त्यस्तैमा गरेको छ।
नगरपालिका वडा कार्यालयको सहयोगहरू छ कि छैन
अब उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई सोधिदिनु भयो भने अलि राम्रो हुन्छ, मैले भन्दा पनि मैले कतातिर
त्यो दाजुलाई?
कार्यपालिका सदस्यलाई।
वडा कार्यालयको के छ यसमा? अब यसलाई त व्यापक बनाउनु पर्ने कार्यक्रम हो, सबैको दायित्व पनि हो होइन। वडा कार्यालय स्थानीय सरकारको के रहन्छ भूमिका?
नमस्कार।
नाम भनिदिनु न।
मेरो नाम रुका ढकाल, शिवसताक्षी नगरपालिका वार्ड नम्बर 9 वडा सदस्य र कार्यपालिका सदस्य।
यो चिल्लागढ धाम भनेको हाम्रो शिवसताक्षी नगरपालिकाको त्रिधाम अन्तर्गत एउटा महत्त्वपूर्ण पाँच पाण्डवहरूले यज्ञ गरेको भूमि, तपोभूमि भनेर मानिन्छ। यसलाई हामीले त्रिधाम अन्तर्गत नगरले पनि प्रत्येक वर्ष यसलाई बजेट छुट्याएर यसको उन्नति गर्नुपर्छ, यसलाई विकास गर्नुपर्छ भनेर अलिअलि सहयोग गरेकै छ। हामीले वडाबाट पनि सके जति वडामा थोरै हुन्छ सिलिङ आएको, त्यसबाट पनि हामीले सहयोग गरेकै छौँ र अझै पनि गर्नुपर्छ आफ्नो ठाउँमा भन्ने चाहिँ हामीलाई लागेको छ।
धन्यवाद। शान्ति सुरक्षाको अवस्था कस्तो छ भनिदिनु।
शान्ति सुरक्षा हामीले जिल्ला प्रशासन कार्यालयबाट पत्र पाइसकेका छौँ। अनि हामी अहिले झिलझिले हाम्रो इलाका प्रहरी कार्यालय चाहिँ भरैतिर जानुपर्ने छ। उहाँलाई पनि पत्रचार चाहिँ भइसकेको छ छिटो कार्यालयबाट।
के अरे स्वयंसेवकहरू परिचालन हुन्छन् हुँदैन?
युवा भाइहरू, स्थानीय युवा भाइहरू, बहिनीहरू, अनि सम्पूर्ण अब सङ्घ संस्थाका साथीहरू।
पत्रकार साथीहरू केही क्वेसनहरू छ कि तपाईँसँग?
पत्रकार दुईजना आउँदै हुनुहुन्छ
आउँदै हुन्छ अझै? ए ए एकछिन केही वेट गर्नुपर्ने हुन्छ तपाईँहरूले।
सोध्छन् कि
एकछिन वेट गरौँ।
यहाँ मातालाई अलिकति बोल्न दिउँ न ल, त्यता पनि लिनु न मातालाई।
धार्मिक महत्त्वको बारेमा भनिदिनु माता छोटोमा, यो शिव के
उहाँहरूलाई पनि बोलाएर समावेश एकैचोटि गरौँ।
यसको विषयमा।
अरे चिल्लागढको बारेमा।
नमस्कार सम्पूर्ण मान्य व्यक्तिजनहरूमा यो चिल्लागढ धाममा म अगाडि यो 13 सालमा देखि यस ठाउँमा मेरो पाइलो परेको। मेरा पिताजी गुमानसिंह जिन्दार, कर्णबहादुर कार्की, लालबहादुर कार्की, हर्कबहादुर थापा र यहाँ बेङ्नाका जेठा सोडारी, कान्छा सोडारी, माइला सोडारी यतिजना भएर 13 साल, 14 साल, 15 साल, 16 साल, 17 साल, 18 साल, 13 सालमा लगु यो शिवलय मन्दिर भएको ठाउँमा, अनि 18 सालमा लगु अरू 5 वर्ष यहाँ पुराण लागेको ठाउँ।
भाइ।
त्यस बेला म 10-11 वर्षको उमेर थियो। यहाँ आउँदा आउँदै यो पोखरीमा कस्तो थियो भने यहाँ वरिपरिभित्र कोही बस्न सक्दैन थियो, त्यस्तो घोर जङ्गल थियो। त्यो पुराण लागेका 3 दिनका दिन पोखरीबाट ज्वालो उठेर माथि आकाश छुन्छु जस्तो गरेर उहाँ गएर फनन्न घुमेर आएर फेरि पोखरीमै डुब्यो। त्यस बेला अनि यहाँका सबै हामी जतिजना छौँ उठेर अनि गरेर जय जय शब्द गरेर अनि यहाँ उत्सव गऱ्यौँ। त्यस बेला गोडवाल देशका एकजना ब्रह्मचारी साधु थिए, उहाँले भन्नुभयो यो पछि अन्त्यमा गएर यो विशाल मान्यता भूमि हुन्छ, यसमा सबैजनाले ख्याल राखेर यसलाई सहयोग पुर्याउनु पर्छ भनेर भन्नुभएको थियो। र अनि त्यहाँदेखि पछाडि अब यहाँ 21-22 सालका उमेरमा, म 22 वर्षको उमेरमा मध्यराति सुतेका उसमा मलाई अचानक एकैचोटि यहाँ ल्याइ पुर्याएछन्, मलाई थाहा छैन। यहाँ वरिपरि परिक्रमा गर्दा आउँदै चौका चन्दुवा सबै पुरा भएको, कलशहरू पनि छ, यज्ञ कुण्डमा अग्नि पनि बलेको छ, अनि वरिपरि जनता कोही मानिस कोही देखिँदैनन्। त्यो पोखरीमा अर्थात् त्यो यज्ञमा परिक्रमा गराएर 3 खेप परिक्रमा गराएर अनि पोखरीमा डुबाएछन् मलाई। त्यो डुबाएर अनि बाहिर निस्केपछि मलाई होस आयो, म कहाँ आइपुगेँ भनेर भन्ने कुरो मलाई ठुम्याउन गाह्रो पर्यो। अनि पछि गएर विचार गर्दै लाँदा आउँदै बाहिर निस्केर गर्दा आउँदै यज्ञ कुण्ड भनेर भनेको यो बिचमा जस्तो लागेको छ। अनि त्यो यज्ञ कुण्ड त्यस्तो भूमि यहाँ देखाएको राति बिचमा मलाई अचानक ल्याएर गरेर गर्दा आउँदै त्यस बेला बाघले खायो भनेर सारा यो दुधे कैँतले भनेर भन्थे अगाडि आपटारी भयो, ब्याङडाँडा भयो, यसमा सबै पिताजीले मलाई खोज्न पठाउँदा आउँदै भरे अचानक यो पोखरीमा झ्याउ थियो, त्यो झ्याउ मुठीमा लिएर अनि म उहाँ खडा भएपछि हो यो त चिलागढ धाम पोखरीले पो उहाँ लगेछन् भनेर भन्ने कुरो भयो। त्यसोबाट अनि पछाडि आएर मैले यहाँ बस्न बाध्यता हुनु पर्यो। पिताजीले म यहाँ बस्छु भनेर भन्दा हुँदी रोक्न सक्नु भएन। म 22 वर्षको उमेरदेखि म यहाँ आएर बस्ने गरेको थियो र अनि अहिलेसम्म यो पोखरी पछाडि गएर यो सबै किनभने रुखहरू लडेर गर्दा हुँदी मैले शिवगञ्जाका
म एकछिन पत्रकारसँग सोध्छु। ल
के अरे ती
ल
राजवंशीहरूलाई ल्याएर 15 जना जस्तो यहाँ ल्याएर अनि आएर काटेर सबै गरेर सफा गरेर अनि यो पोखरीमा बस्दै लाउँदै यहाँ वरिपरि जसले आएर बस्छ भने आनन्द मनोहर यहाँ मनोहर हुन्थ्यो। जब यो मलाई काठमाडौँमा गएर यो 40-42 साल यस्तो कुन सालमा हो अपरेसन पथेरिया भएर जाँदा हुँदी यो 36 सालमा त्यहाँ दुर्गा मन्दिरका उसमा 7वटा रुख थिए। त्यो 7वटा रुख 36 सालमा किनभने ढाल्न आए।
अहिले मिलाउँछु म, यहाँ प्रेस मिट गर्दैछु एकछिन।
त्यस बेला मैले सिद्ध कार्यालयमा गएर यति 7वटा रुख चाहिँ बचाइदिनुहोस्, यहाँ देवीको अवसर छ, त्यो धाम हो, त्यो धामको उसमा किनभने यस्तो देखाएको छ, यो 7वटा रुख चाहिँ राखिदिनुहोस् भनेर भन्दा हुँदी अनि त्यसो भए ती 7वटा रुख छोडेर अरू चाहिँ गर्नुहोस् भनेर भन्दा हुँदी त्यस कुरामा मलाई एउटा पत्र दिए। यहाँ पछाडि यो गर्दा हुँदा त्यो पत्र देखाएर उ गरेँ। पछि गएर म अपरेसन गर्न गएका बेलामा त्यो 7वटा रुख कहाँ पुर्याए के भए यो यस्तो भूमि अनि माई यो पोखरीमा ठुलो किनभने ऊ हुने सुक्खा हुने पऱ्यो भनेदेखि पोखरीमा 7को अंश बनिन्थ्यो।
उहाँको
अब विशाल भएर बर्सात भएर संसार के अरे जलामय हुन आँट्यो भनेदेखि यो पोखरीको पानी हड्याइँदो पानी भएर अनि त्यस्तो भएर अनि ऊ भएर आउँथ्यो। त्यस बेला अनि संसारमा अति बर्सात भएर खोलो पहिरो लागेर हरेक किसिमको यस्तो यो यहाँ चिन्ह दिन्थ्यो, नौमती बाजाहरू बज्थे, यस्तो थियो। अहिले गएर अब त्यो सबै अलप भएर आएको छ। यहाँ आएर बसेको म पनि अब 64 वर्ष भयो। यो धामलाई संरक्षण गरेर मलाई 108जनाले सिद्धो कार्यालयमा पुर्याएर निवेदन गरेर गर्दा हुँदा शिवगञ्ज चौकीले के शिवगञ्ज चौकीलाई उसले पलेर लिएर जाँदा
गुरुआमालाई म एउटा क्वेसन सोधेँ ल, तपाईँ बोल्दै गरे पनि जुन यहाँनिर त्यो पोखरीमा चाहिँ एकदमै आगो बल्यो भन्ने कुरा गर्नुभएको थियो नि, जुन चाहिँ कुन सालको कुरा हो यो?
म आएको चाहिँ
होइन, यहाँ पोखरीमा चाहिँ आगो बल्यो भन्ने कुरा थियो नि, त्यो चाहिँ कुन सालको कुरा हो?
आगोको ज्वाला, आगोको ज्वाला यो 15 सालको कुरो, 15 साल।
15 साल, 2015। ओहो।
त्यो पुराण लागेको 3 दिनका दिन यत्रो ज्वालो उठेर यो वरिपरि घुमेर चिलागढ वरिपरि घुमेर आएर फेरि यही पोखरीमा
ए
अलप भयो फेरि।
यहीँ माथि माथि घुमेको।
अनि यो दुर्गा मन्दिरको यहाँ तल वनवासको झाङ थियो ठुलो, त्यहाँ सधैँ बाघ बस्थ्यो, बाघ।
बाघ। ओहो।
अनि त्यो बाघ कसरी कराउँदो रहेछ भनेदेखि बाघ कराउनु पर्दा हुँदै पृथ्वीमा यसरी मुन्टो जोतेर कराउँदा दुल्ल गर्दा यो पृथ्वी सबै चिलागढ हल्लिन्थ्यो, मैचालो जस्तो भएर।
हजुर।
त्यस्तोसम्म यहाँ परिचय थियो। यहाँ अब मलाई के देखाएछ भने यो
अनि बाघले तपाईँलाई केही गरेन त्यो टाइममा? बाघले केही समस्या त देखाएन नि त्यस्तो, केही गरेन नि बाघले, टोक्ने सोक्ने यताउता?
त्यो बाँसको रुखमा त्यसरी बाघ कराउँथ्यो, किन त्यो करायो भनेर भन्दा हुँदी पछि मलाई घुमाएर ल्याएर त्यो राति बिचमा गर्दा त त्यहाँ देवीको थान रहेछ, देवीको वाहन रहेछ, त्यहाँ बस्दा रहेछन्। अहिले सम्झिँदा हुँदी र अनि त्यहाँ देवी थान थियो। पछाडि गएर अब यहाँ ती 7वटा रुखको चिन्ह राखेको थियो, त्यो चिन्हबाट अनि त्यो पनि ढालेर लगिदिएपछि फेरि म आफैले 25,000 रुपियाँ ल्याएर यहाँ थानको थान मन्दिर बनिदिनुपर्छ भनेर भनेको यो दुर्गा मन्दिर त्यति गरेर बन्ने। यो शिवालयमा यो वरिपरिका सबै जनता यहाँ शिवालय बनिनुपर्छ भनेर भने दुर्गा मन्दिर पछि यो सत्याङ मन्दिर पनि यहाँ तल बैँसबारीमा झगड्यो भन्ने यहाँ ऊ पनि हुनुहुन्छ, उहाँहरू आएर हामी पनि बनाउँछौँ भन्दा यो बनाऊ भनेर अनि मैले वचन
यहाँ किराँत मन्दिर चाहिँ कहिले कुन सालदेखि चाहिँ यता यहाँ बन्नु थालेको हो? किराँत मन्दिर?
हजुर,
किराँत मन्दिर पनि छ रहेछ नि त यहाँनिर। किराँतीहरूको मन्दिर पनि रहेछ, कुन सालदेखि चाहिँ यहाँनिर चाहिँ हुन थालेको?
किराँत मन्दिर चाहिँ कहिले बनिएको हो भन्दै हुनुहुन्छ?
सत्याङमारको मन्दिर क्या होइन, सत्याङमारको मन्दिर
चाहिँ भन्ने
कहिले बनेको? कति सालमा?
काठमाडौँ गएको म 55 सालमा।
यो किराँत हो लिम्बूहरूको
55 सालमा हो।
यो लिम्बूहरूको मन्दिर कहिले बनेको अरे? लिम्बूहरूको मन्दिर कहिले बनेको अरे?
म यहाँ
ल ठिक छ, कान सुन्नु हुँदो रहेछ।
पछाडि
ल ठिक छ, केही छैन।
27 सालको कुरो हो, 27-28 सालको कुरो।
ठिक छ, अलिकति
त्यो बनिएको 27-28, तर सानो झोप्रो थियो है।
ल ठिक छ, धन्यवाद तपाईँलाई।
बनिएको हो। अघि बरपेपल म आएका चैतमा आएँ उसमा असारको ठुली एकादशीका दिन रोपेका यी बरपेपल मैले।
अनि यो सारा चिया
ल यहाँलाई
यो धामका लागि जहाँसम्म संरक्षण मैले जीवनै अर्पेको छ। हजुरहरू जस्तो बुद्धिजीवीहरू किनभने कलाकारहरू आएर गर्दा यो धाम अझै किन पछाडि? पर बाह्रदशीमा आएर पाण्डवहरूले बाह्रदशीमा आइपुग्दा हुने त्यो बाह्रदशी अहिले नाम रह्यो गैलाडोबा भन्छन्। बाह्रदशीमा बसेर उनीहरूले भिक्षामा आएर खाएर त्यो घैलाभित्र राखेर पैसा राखेर उ गरेको घैला डुबा, त्यो पैसा ल्याएर यो ठाउँमा यज्ञ गरेको ठाउँ हो। यस यज्ञ गरिसकेर अनि सतासी गरेर अनि एक वर्ष उनीहरूले गुप्तवास बस्छौँ, हामी कसरी बस्ने त, अनि कौरवहरूले पत्ता लाउँछन् भनेर भन्दा हुँदी त्यसमा अनि भगवतीको दर्शन के अरे ध्यान गरेर गर्दा हुँदी भगवतीले प्रत्यक्ष चतुर्भुज रूप दिएको हुनाले सतासी भन्छौँ, सतासी होइन सताक्षी हुन्। भगवतीले उनीहरूलाई वरदान दिएर 12 वर्षको एक वर्ष बिताउनको लागि विराट राजा भन्छन् त्यस बेला विराट राजाको राज्य। अनि उहाँ गएर उनीहरू उहाँ बसेर आफ्नो रूप छिपाएर अनि एक वर्ष बिताएर उ गरेको ठाउँ हो यो। यस्तो ठाउँ किनभने यहाँदेखि पछाडिको त्यो अर्जुन धारा सताक्षी योभन्दा पछाडि यो आज के अरे 64 वर्ष भयो म एकजना नारी जाति यहाँ आएर बस्दा पनि अझै पनि पछाडि छ अलिकति। अहिले 2 वर्ष अगाडि यहाँ शुभकामनाले गर्दा यतिसम्म हुँदैछ भने यहाँ तपाईँ हामी सबै बसेर
लु आमा, लु लु, अब धन्यवाद तपाईँलाई, धेरै कुराहरूको जानकारी दिनुभयो है त।
यसमा यो भन्छु म।
हुन्छ, ठिक छ, फेरि पनि जोडौँला। धेरै लामो भयो कि, लामो भएपछि हामीलाई पनि यो प्रसारण गर्न गाह्रो हुन्छ।
ल राधे
राधे राधे
राधे राधे।
र सम्पूर्ण पत्रकार मित्रहरू, यो हाम्रो शिवरात्रि मेला 2 दिन लाग्ने शिवरात्रि मेलामा आएर मेलालाई चाहिँ प्रचार प्रसार गरिदिन चाहिँ सहयोग गरिदिनु हुने पत्रकार महोदयहरूलाई हाम्रो धामको तर्फबाट स्वागत सम्मान गरिदिनु हुन, माला र खाता लाएर स्वागत सम्मान गरिदिनु हुन यो धामकी सदस्य अम्बिका दाहालज्यूलाई म विनम्र अनुरोध गर्दछु।
निकाल्नु सहयोग गर्नु
र सहयोगको लागि
यतै सुरु गर्नु।
उतै हाम्रो मन्दिर भाइ यता यता अम्बिका
यहाँ
सरोजी यता भाइ डायमन्डजी
होइन, त्यो झोला प्याक गरिसकेको छिटो पो रहेछ त।
छैन त्यहाँ उहाँ पर पनि
कता कता लगाउनु पर्ने ल।
यता अध्यक्षज्यूलाई पनि ए
पहिला पर न। जनप्रतिनिधि।
यता जनप्रतिनिधि
यो अलिकति कुर्सी अगाडि सार्नु कि यहाँ पछाडि उभिनु ल, एउटा फोटो खिच्नु। त्यो भाइ अलिक ब्याक गर्नु त,
बस्नु न कुर्सीमा बस्नु।
होइन अलिक यो अगाडि आउनु पऱ्यो नि त, यो चाहिँ आउनु पऱ्यो अलिक अगाडि।
भिडियो खिच्नु पर्दैन फोटो। लु सबै बस्नु त यतातिर, लु आयोजकहरू एउटा फोटो खिचौँ लु अलिक।